साथीहरू, आजको यस भिडियोमा महानायक राजेश हमाल सरको सबै फिल्मको बारेमा कुरा गर्नेछौँ। कुन फिल्म हिट, ब्लकबस्टर अथवा फ्लप के भए त त्यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साथीहरू, यो भिडियो चाहिँ पार्ट 2 भिडियो हो। यदि हजुरहरूले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने यही भिडियोको अन्तिममा लिङ्क आउनेछ, त्यहाँबाट पार्ट 1 पनि हेर्न सक्नुहुनेछ। साथीहरू, सन् 2001 मा ताल फिल्म आयो। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म ताल चाहिँ सुपरहिट भयो। यसै गरी साथीहरू, 2001 मै फिल्म आयो आवारा। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल, उत्तम केसी, पूजा चन्द देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसै गरी साथीहरू, सन् 2001 मै फिल्म आयो उपकार। यस फिल्ममा पनि महानायक राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, निरुता सिंह देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी साथीहरू, 2001 मा फिल्म आयो पूजा। यस फिल्ममा पनि महानायक राजेश हमालसँगै गौरी मल्ल देखिनु भएको थियो। यो फिल्म चाहिँ एभरेज भयो। यसै गरी साथीहरू, 2001 मा फिल्म आयो इज्जत। यस फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसै गरी 2001 मा फिल्म आयो आशीर्वाद। यस फिल्ममा महानायक राजेश हमालसँगै रामकृष्ण ढकाल देखिनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसै गरी 2001 मा फिल्म आयो हाम्रो सानो घर होला। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै पूजा चन्द देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसै गरी 2001 मा फिल्म आयो सन्यास। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै अर्जुन श्रेष्ठ देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसै गरी साथीहरू, 2001 मा फिल्म आयो चक्रव्यूह। यो फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म ब्लकबस्टर भयो। यसै गरी 2001 मै फिल्म आयो नेपाल प्यारो छ। यस फिल्ममा चाहिँ राजेश हमालसँगै रमेश उप्रेती, जल शाह देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी 2001 मा फिल्म आयो सिउँदोको सिन्दुर। यस फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी साथीहरू, 2001 मा फिल्म आयो मनको टुक्रा। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म चाहिँ फ्लप भयो। यसै गरी 2001 मै फिल्म आयो घाम छाया। यस फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म एभरेज भयो। यसै गरी सन् 2002 मा फिल्म आयो अर्जुन। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल, विपना थापा, गौरी मल्ल, धीरेन शाक्य देखिनु भएको थियो। यो फिल्मबाट चाहिँ national film award for best actor Rajesh Hamal सरले पाउनु भएको थियो। यो फिल्म ब्लकबस्टर भयो। यसै गरी 2002 मा फिल्म आयो क्रान्ति। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै सुनिल थापा देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी 2002 मै फिल्म आयो माया नमार। यो फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै रमित ढुङ्गाना देखिनु भएको थियो। यो फिल्म चाहिँ रमित ढुङ्गानाको डेब्यू फिल्म हो। साथीहरू, माया नमार फिल्म चाहिँ हिट भयो। यसै गरी साथीहरू, 2003 मा फिल्म आयो आफ्नोपन। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै रमेश उप्रेती पनि देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसै गरी 2003 मा फिल्म आयो गोरेटो। यस फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यस फिल्मबाट राजेश हमाल सरले national film award for best actor पाउनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसै गरी 2003 मा फिल्म आयो शिव शक्ति। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै निखिल उप्रेती पनि देखिनु भएको थियो। यो फिल्म पनि सुपरहिट भयो। यसै गरी साथीहरू, 2003 मा फिल्म आयो दुःख। यस फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसै गरी 2003 मा फिल्म आयो खोलावारी खोलापारी। यस फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म पनि हिट भयो। यसै गरी 2003 मा फिल्म आयो जेठो कान्छो। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल, शिव श्रेष्ठ, जल शाह देखिनु भएको थियो।
यो फिल्म जेठो कान्छो चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2003 मा फिल्म आयो यस्तै रहेछ जिन्दगी। यस फिल्ममा पनि महानायक राजेश हमाल देखिनु भएको थियो। यो फिल्म चाहिँ एभरेज भयो। यसै गरी साथीहरू 2004 मा फिल्म आयो हामी तीन भाइ। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती, रेखा थापा देखिनु भएको थियो। साथीहरू यस फिल्म हामी तीन भाइबाट चाहिँ बेस्ट एक्टर अवार्ड राजेश हमाल सरले पाउनु भएको थियो। यो फिल्म हामी तीन भाइ चाहिँ सुपरहिट भयो। यसै गरी 2004 मा फिल्म आयो मंगलसूत्र। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै विपना थापा पनि देखिनु भएको थियो। साथीहरू यो फिल्मले चाहिँ 51 दिन मनाउन सफल पनि भएको थियो। मंगलसूत्र फिल्म सुपरहिट भयो। यसै गरी 2004 मा फिल्म आयो कर्णवीर। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै रेखा थापा पनि देखिनु भएको थियो। यो फिल्म कर्णवीर ब्लकबस्टर भयो। यसै गरी 2004 मा फिल्म आयो धर्मात्मा। यस फिल्ममा चाहिँ महानायक राजेश हमाल, दिनेश डीसी, शोभित बस्नेत देखिनु भएको थियो। यो फिल्म धर्मात्मा चाहिँ अल टाइम ब्लकबस्टर भयो। यसै गरी 2004 मा फिल्म आयो ठुले। यो फिल्म पनि हिट भयो। यसै गरी साथीहरू 2004 मा फिल्म आयो करण अर्जुन। यो फिल्म चाहिँ ब्लकबस्टर भयो। यसै गरी साथीहरू 2004 मा फिल्म आयो राम लक्ष्मण। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै निखिल उप्रेती पनि देखिनु भएको थियो। यो फिल्मले 51 दिन मनाउन सफल पनि भएको थियो। यो फिल्म राम लक्ष्मण चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2004 मा फिल्म आयो माझी दाई। यो फिल्म चाहिँ हिट भयो। यसै गरी साथीहरू 2004 मा फिल्म आयो माया बसेछ। यो फिल्म पनि हिट भयो। यसै गरी 2004 मा फिल्म आयो बसन्त ऋतु। यो फिल्म चाहिँ सुपरहिट भयो। यसै गरी 2004 मा फिल्म आयो सन्तान। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै निखिल उप्रेती, दिलीप रायमाझी पनि देखिनु भएको थियो। यो फिल्म हिट भयो। यसै गरी 2005 मा फिल्म आयो पापी मान्छे। यस फिल्ममा चाहिँ राजेश हमालसँगै निखिल उप्रेती पनि देखिनु भएको थियो। यो फिल्म पापी मान्छे चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2005 मा फिल्म आयो चट्टान। यो फिल्म चाहिँ हिट भयो। यसै गरी साथीहरू 2005 मा फिल्म आयो कर्मयोद्धा। यस फिल्ममा चाहिँ राजेश हमालसँगै निखिल उप्रेती पनि देखिनु भएको थियो। यसै फिल्मबाट national film award for best actor महानायक राजेश हमालले पाउनु भएको थियो। यो फिल्म सुपरहिट भयो। यसै गरी 2005 मा फिल्म आयो हामी ट्याक्सी ड्राइभर। यो फिल्म पनि हिट भयो। यसै गरी 2005 मा फिल्म आयो जीवनदाता। यो फिल्म चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2005 मा फिल्म आयो लव कुश। यो फिल्म पनि हिट भयो। यसै गरी 2005 मा फिल्म आयो दादागिरी। यो फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै विराज भट्ट पनि देखिनु भएको थियो। यो फिल्म दादागिरी चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2005 मै फिल्म आयो हंगामा। यो फिल्म हंगामा चाहिँ हिट भयो। यसै गरी 2005 मा फिल्म आयो मैदान। यस फिल्ममा चाहिँ महानायक राजेश हमालसँगै विराज भट्ट देखिनु भएको थियो। National film award for best actor पनि महानायक राजेश हमाल सरले पाउनु भएको थियो। यो फिल्म चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2005 मा फिल्म आयो अजम्बरी नाता। यो फिल्म पनि हिट भयो। यसै गरी 2005 मै फिल्म आयो उकाली ओराली। यो फिल्म पनि एभरेज भयो। यसै गरी साथीहरू 2005 मा फिल्म आयो ममता। यो फिल्म ममता चाहिँ फ्लप भयो। यसै गरी 2005 मा फिल्म आयो कस्तो साइनो। यो फिल्म चाहिँ एभरेज भयो। यसै गरी 2005 मा फिल्म आयो राजु राजाराम। यो फिल्म चाहिँ हिट भयो। यसै गरी 2006 मा फिल्म आयो निखिल दाई। यो फिल्म चाहिँ हिट भयो। यसै गरी 2006 मा फिल्म आयो मानिस। यो फिल्म मानिस चाहिँ हिट भयो। यसै गरी 2006 मा फिल्म आयो रघुवीर। यो फिल्म रघुवीर चाहिँ सुपरहिट भयो। यसै गरी 2006 मा फिल्म आयो शक्ति। यो फिल्म शक्ति पनि हिट भयो। यसै गरी 2006 मा फिल्म आयो दोबाटो। यो फिल्म दोबाटो चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2006 मा फिल्म आयो कर्तव्य। यो फिल्म कर्तव्य चाहिँ हिट भयो। यसै गरी 2007 मा फिल्म आयो पाले दाई। यो फिल्म पाले दाई चाहिँ सुपरहिट भयो। यसै गरी साथीहरू 2007 मा फिल्म आयो आमाको काख। यो फिल्म पनि हिट भयो।
यसै गरी 2007मा फिल्म आयो कृष्ण अर्जुन, यो फिल्म पनि सुपरहिट भयो। यसै गरी 2007मा फिल्म आयो तिमी मेरी हौ, यो फिल्म चाहिँ हिट भयो। यसै गरी 2007मा फिल्म आयो दानवीर, यो फिल्म दानवीर चाहिँ सुपरहिट भयो। यसै गरी सन् 2007मा फिल्म आयो मर्यादा, यो फिल्म मर्यादा पनि सुपरहिट भयो। यसै गरी 2007मै फिल्म आयो भाग्य विधाता, यो फिल्म भाग्य विधाता पनि हिट भयो। यसै गरी 2007मा फिल्म आयो त्रिशूल, यो फिल्म त्रिशूल चाहिँ सुपरहिट भयो। यसै गरी 2007मा फिल्म आयो कानुन, यो फिल्म कानुन पनि सुपरहिट भयो। यसै गरी साथीहरू 2008मा फिल्म आयो मौसम, यो फिल्म मौसम पनि सुपरहिट भयो। यसै गरी 2008मा फिल्म आयो डर, यो फिल्म डर चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2008मा फिल्म आयो खलनायक, यो फिल्म खलनायक पनि सुपरहिट भयो। यस फिल्म खलनायकमा चाहिँ राजेश हमालको स्पेसल अपियरेन्स रहेको थियो। यसै गरी 2008मा फिल्म आयो ब्रेक फेल, यो फिल्म ब्रेक फेल चाहिँ फ्लप भयो। यसै गरी साथीहरू 2008मा फिल्म आयो फैसला, यो फिल्म फैसला चाहिँ हिट भयो। यसै गरी 2008मा फिल्म आयो गिरफ्तार, यो फिल्म गिरफ्तार चाहिँ सुपरहिट भयो। यसै गरी 2009मा फिल्म आयो रक्षक, यो फिल्म रक्षक चाहिँ ब्लकबस्टर भयो। यसै गरी 2009मा फिल्म आयो शपथ, यो फिल्म शपथ चाहिँ सुपरहिट भयो। यसै गरी 2009मा फिल्म आयो इज्जतदार, यो फिल्म इज्जतदार चाहिँ सुपरहिट भयो। यसै गरी 2009मा फिल्म आयो कारबाही, यो फिल्म कारबाही चाहिँ सुपरहिट भयो। यसै गरी 2009मा फिल्म आयो जङबाज, यो फिल्म जङबाज चाहिँ हिट भयो। यसै गरी 2009मै फिल्म आयो द युगदेखि युगसम्म, यो फिल्मलाई चाहिँ रिमेक गरिएको थियो, यो फिल्म चाहिँ हिट भयो। यसै गरी 2009मा फिल्म आयो भगवान सबैको, यो फिल्म पनि हिट भयो। यसै गरी साथीहरू 2009मा फिल्म आयो हात लाग्यो सुन्ने, यो फिल्म चाहिँ फ्लप भयो। यसै गरी 2010मा फिल्म आयो बाटो मुनिको फुल, यो फिल्म चाहिँ सुपरहिट भयो। यसै गरी 2010मा फिल्म आयो बजार, यो फिल्म बजार चाहिँ हिट भयो। यसै गरी 2010मा फिल्म आयो स्वाभिमान, यो फिल्म स्वाभिमान चाहिँ हिट भयो। यसै गरी 2010मा फिल्म आयो फर्किआऊ, यो फिल्म फर्किआऊ फ्लप भयो। यसै गरी 2010मा फिल्म आयो दुलही, यो फिल्म दुलही पनि फ्लप भयो। यसै गरी 2010मा फिल्म आयो कृष्णा, यो फिल्म कृष्णा चाहिँ सुपरहिट भयो। यसै गरी 2010मा फिल्म आयो धर्मा, यो फिल्म धर्मा चाहिँ सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो प्रहार, यो फिल्म प्रहार चाहिँ सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो साहसी, यो फिल्म साहसी पनि एभरेज भयो। यसै गरी 2011मा फिल्म आयो म माया गर्छु तिमीलाई, यो फिल्म पनि फ्लप भयो। यसै गरी 2011मा फिल्म आयो योद्धा, यो फिल्म पनि फ्लप भयो। यसै गरी 2011मा फिल्म आयो निशाना, यो फिल्म निशानामा चाहिँ स्पेसल अपियरेन्स दिनुभएको थियो, यो फिल्म सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो चम्पा चमेली, यो फिल्म पनि सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो छविलाल कन्जुस छैन, यो फिल्म पनि हिट भयो। यसै गरी 2011मा फिल्म आयो मेरो प्यारो माइती घर, यो फिल्म पनि सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो माटो, यो फिल्म माटो चाहिँ एभरेज भयो। यसै गरी 2011मा फिल्म आयो राजनीति, यो फिल्म राजनीति चाहिँ हिट भयो। यसै गरी 2011मा फिल्म आयो सपना, यो फिल्म सपना चाहिँ सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो ज्वालामुखी, यो फिल्म चाहिँ हिट भयो। यसै गरी 2011मा फिल्म आयो देश, यो फिल्म देश चाहिँ सुपरहिट भयो। यसै गरी 2011मा फिल्म आयो 10 गजा, यो फिल्म 10 गजा चाहिँ सुपरहिट भयो। यसै गरी 2012मा फिल्म आयो मेरो राजेश दाई, यो फिल्म सुपरहिट भयो। यसै गरी 2012मा फिल्म आयो नाइट क्विन, यो फिल्म एभरेज भयो। यसै गरी 2012मा फिल्म आयो मेरो जीवन साथी, यो फिल्म चाहिँ हिट भयो। यसै गरी 2012मा फिल्म आयो पल्टन, यो फिल्म पनि हिट भयो। यसै गरी 2012मा फिल्म आयो ज्यान हाजिर छ, यो फिल्म फ्लप भयो। यसै गरी 2012मा फिल्म आयो जय होस्, यो फिल्म जय होस् पनि एभरेज भयो। यसै गरी 2013मा फिल्म आयो किसान, यो फिल्म किसान चाहिँ हिट भयो। यसै गरी 2013मा फिल्म आयो किन किन, यो फिल्म चाहिँ फ्लप भयो। यसै गरी 2014मा फिल्म आयो अकाल, यो फिल्म हिट भयो। यसै गरी 2014मा फिल्म आयो हैसिया, यो फिल्म हसिया पनि हिट भयो। यसै गरी 2014मै फिल्म आयो चन्द्रवती, यो फिल्म हिट भयो। यसै गरी 2015मा फिल्म आयो मुखौटा, यो फिल्म एभरेज भयो। यसै गरी 2015मै फिल्म आयो बागमती, यो फिल्म पनि एभरेज भयो। यसै गरी साथीहरू 2015मा फिल्म आयो शकुन्तला, यो फिल्म चाहिँ फ्लप भयो। यसै गरी साथीहरू महानायक राजेश हमाल सरको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतार भने यही 2025मा आएको थियो। यो फिल्म एभरेज भएको छ। साथीहरू हजुरहरूलाई महानायक राजेश हमाल सरको यी फिल्महरू मध्ये सबैभन्दा बढी मन परेको फिल्म कुन हो त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै कुनै फिल्म छुटेको छ भने तल कमेन्ट बक्समा भनिदिनु होला। साथीहरू पार्ट 1 भिडियो हेर्नको लागि चाहिँ माथि आई बटनमा लिङ्क आएको छ, त्यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सन बक्समा पनि लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। राजेश हमाल सरको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।